अहिले अब कस्तो भइरहेको छ भने म व्यस्त त छु, तर खै केमा व्यस्त छु केमा व्यस्त छु खालको भइरहेको छ क्या। मसँग टाइम पनि छैन, आफ्नो लागि टाइम पनि निकाल्न सकिरहेको छैन, तर पनि फेरि कामहरू पनि त्यति धेरै गरिरहेको छैन म। अनि त्यसले गर्दाखेरि चाहिँ यो मेरो पहिलो तिज गीत हो। उहाँहरूले मलाई त्यो सिकाउनुहुन्थ्यो, यसो गरेर आप ऐसा करना बेटा, आप ऐसा करना भन्नुहुन्थ्यो। त्यो कुराले कति ग्राउन्डेड उहाँहरू त्यत्रो ठाउँमा पुगे पनि नगर्ने नै हुन्थ्यो नि त, किन भन्नु पऱ्यो यिनीहरूलाई भने नै हुन्थ्यो।
खुसी लागिरहेको छ। त्यो अब रक्त दीर्घमा प्रमोसन सङ पनि गाइरहेको छु र फिल्मभित्र पनि एउटा गीत गरिरहेको छु।
बनायो, त्यसपछि सुटिङ वुटिङ गर्दाखेरि अब वान सोटमै भन्नाले अगाडिदेखि प्र्याक्टिस स्याक्टिस नै धेरै गरेर हुन्थ्यो। यहाँ चाहिँ अब डाइरेक्ट नै सुटिङ गऱ्यो, सुटिङमै फेरि स्टेप स्टेप चाहिँ सिक्ने गऱ्यो। अब एकदम प्रोफेसनल नै रहेछ।
अब बिस्तारै गर्दैछु, हेर्दैछु अडियोहरू। मलाई चाहिँ अब अडियो र टिम बढी म्याटर गर्छ, त्यो भयो भने चाहिँ त्यसमा राम्रो भयो भने गरि नै रहेको छु।
सो फिल्म गरिसके पछाडि पनि तिज गीतको लागि या फिर म्युजिक भिडियोको लागि अफर्सहरू त्यतिकै आउँछ कि आउँदैन, या फिर फिल्मकै लागि चाहिँ अफरहरू आउँदो रहेछ?
मैले आफूले अलिकति फिल गरेको म्युजिक भिडियोमा अलिकति कम अफर चाहिँ आएको हो। जस्तै फिल्ममा जस्तै कस्तो हुँदो रहेछ भने एकचोटि फिल्ममा गइसकेपछि र गरिमाको त फिल्मको सुटिङ भइरहेको छ है भन्ने कुरा त्यो एक महिनासम्म पनि भइरहेको छ। जस्तै 5 दिन हुन्छ, त्यसपछि ग्याप हुन्छ, त्यसपछि 5 दिन हुन्छ, अनि फेरि कस्तो हुन्छ हामीलाई पनि कन्फ्युजन, स्केड्युल फिक्स नै हुँदैन के। ल गरिमा यस्तो भयो, पानी कम भयो, अब 3 दिनमा सुट छ है भनिदिनुहुन्छ। अनि त्यो पछि राखेको कामहरू अब सुरुवाती दिनहरूमा ला यो छ यो छ भनेर बढी बहाना गराउनु पनि भएन काममा, त्यो प्रोफेसनलिजम पनि भएन, त्यसले गर्दा अलिकति कम काम चाहिँ आइरहेको पनि हो।
हजुर, अब यता पेमाजीलाई पनि सोधिहालौँ है, व्यवसायी र गायक हुनुहुन्थ्यो होइन, अभिनयमा अब खासै हात हालिसक्नु भएको थिएन होला है। विशेष गरी चाहिँ दुर्गेश थापाको एनर्जी हेर्दाखेरि दर्शकहरूले पनि एनर्जेटिक व्यक्तिको रूपमा लिनुहुन्छ होइन, उहाँसँग पनि एउटा एनर्जी मिलाउनु पर्ने पनि थियो तपाईँलाई होइन।
हो।
अझ विशेष गरी हाम्रो एक्ट्रेसहरू जो हुनुहुन्छ होइन, उहाँसँग नै मिलाउनु पर्ने थियो, कतिको गाह्रो भयो, कसरी सम्भव गर्नुभयो यो स्वैग निकाल्नलाई, त्यो बुझौँ न अलिकति अगाडि जानु।
अब मलाई अलिकति गाह्रो नै भयो होइन। उहाँहरू चाहिँ एकदम प्रोफेसनल, एकदम अब चर्चित नम्बर 1 होइन चलेको हुनाले चाहिँ फेरि मैले चाहिँ अब फर्स्ट टाइम त मिडियाको अगाडि अब क्यामेराको अगाडि चाहिँ आउँदाखेरि अलिकति अनकम्फर्टेबल र अलिकति धेरै कुराहरू चाहिँ सिक्न पायो होइन। फेरि प्राउड पनि फिल भइरहेछ कि अब उहाँ जस्तै एकदम रिप्युटेड अब एकदम फेमसहरूसँग काम गर्दाखेरि एकदम मजा र एकदम रमाइलो भइरहेछ, सिक्ने कुरा पनि धेरै पाइरहेको छ।
जस्तो पेमाजीलाई मैले सोधेँ, टिबेटियन इन्डस्ट्री र नेपाली बलिउड इन्डस्ट्रीमा चाहिँ के कतिको भिन्नता पाउनुहुन्छ, त्यो इन्डस्ट्री र यो इन्डस्ट्रीमा कतिको भेरिएसन देख्नुहुन्छ तपाईँले?
अब यहाँ चाहिँ अलिकति अब अझै फुल डिटेली एकदम गइरहँदो रहेछ, एकदम डिटेली होइन। हाम्रोमा चाहिँ यस्तो डिटेली जाँदैन।
तपाईँको योभन्दा अगाडिका गीतहरू पनि तपाईँले आफूले जुन भन्नुभयो होइन, तपाईँ आफूले आफूलाई एन्टरटेनर भन्न पनि रुचाउनुहुन्छ होइन, त्यो गीतहरू पनि सबैले सुनि नै रहनु भएको थियो क्या, गाली दिएर होस् ताली दिएर होस् सुनि नै।
होइन, मैले भन्नु खोजेको तपाईँको चाहिँ पशुपति दाईले शान्तिले चाहिँ मेरो प्याटर्नको गीत गाउन सुहाउँदैन नि त, उहाँहरूलाई बनाइदिएको गीत हो। उहाँहरूलाई चाहिँ उहाँहरूले गाउने गीत चाहिँ उहाँ टाइपको होस्। मेरो त आउँदैछ अपकमिङ सङ, बिच बिचमा 7 चाहिँ आउँदैछ।
त्यस्तो झुप्पो गरेको बिर्सेको।
सबैको
ओके,
दुर्गेशजीलाई एउटा प्रश्न मैले थपिहालेँ, तपाईँ यहाँ चाहिँ डिरेक्टर पनि हुनुहुन्छ होइन यो गीतको। एउटा कन्सेप्ट मैले त्यहाँ के देखेँ भन्दाखेरि चाहिँ तिजको गीत हो र यसमा चाहिँ एकजनाले रातो साडी लाउनु भएको छ, अर्को एक्ट्रेसले चाहिँ सेतो साडी लाउनु भएको छ, यद्यपि साइड साइडमा चाहिँ रातोको बुट्टा छ। हिन्दूहरूमा चाहिँ स्पेसली तिजलाई चाहिँ रातोकै प्रतीक मानिन्छ। यसमा चाहिँ एउटा एक्ट्रेसले सेतो लगाउनु, एउटा एक्ट्रेसले रातो लगाउनुलाई चाहिँ कुन इन्सिडेन्समा लिएर आउनुभयो, त्यसको चाहिँ पछाडिको ब्याकग्राउन्ड कथा चाहिँ के हो?
यस्तो अब तपाईँको चाहिँ तिजमा अहिले रातै लगाउनु पहेँलो पनि त लाउँछ नि होइन, पहेँलो लाउँछौँ, हरियो लाउँछौँ होइन। अब हामीले प्याटर्न चाहिँ हामीले चेन्ज गर्ने हो नि त। तपाईँको चाहिँ अब चिसो गीतमा केटा नाच्न पाउँदैन भन्थे, हामी नाचिरहेछौँ, प्याटर्न चेन्ज गरिरहेछौँ। सबै कुरालाई अब नर्मल रूपमै बनाउँदै जानुपर्छ भन्ने लाग्छ। त्यो कुरामा अब हुन्छ नि, किन सेतै लगाएको किन रातै लगाएको किन भन्दा पनि जुन अब आफ्नो इच्छाले जुन लाउन सक्छ, महिलाहरूले पनि लाउन सक्नु पऱ्यो, छोराहरू पनि नाच्न पाउनु पऱ्यो भन्ने
र सेतो साडीमा फेरि रातो बोर्डर चाहिँ थियो है, त्यो
बिच
मैले भनेको
क्ल्यारिफाई
बिचमा थियो।
त्यो मैले अघि नै
गरिदिइहालेको। ओके, सो अब यता गरिमाजीबाटै जाउँ है, अलिकति व्यस्त पनि हुनुहुन्छ आज भोलि है, प्रेस मिटमा पनि अलिकति कमै देखिन थालेको छ। तिज आइसके पछाडि विशेष गरी अझ हिरोइनहरूलाई मोडलहरूलाई चाहिँ कति धेरै हुन्छ नि, के अरे गीत गर्नको लागि कति धेरै अफर्सहरू आइरहेको हुन्छ, त्यो बुझ्नु न पहिला।
यो त मेरो पहिलो तिज गीत नै हो, पहिलो तिज गीत हो।
म चाहिँ अहिले अब कस्तो भइरहेको छ भने म व्यस्त त छु, तर खै केमा व्यस्त छु केमा व्यस्त छु खालको भइरहेको छ क्या। मसँग टाइम पनि छैन, आफ्नो लागि टाइम पनि निकाल्न सकिरहेको छैन, तर पनि फेरि कामहरू पनि त्यति धेरै गरिरहेको छैन म। अनि त्यसले गर्दाखेरि चाहिँ यो मेरो पहिलो तिज गीत हो।
बनायो, त्यसपछि सुटिङ वुटिङ गर्दाखेरि अब वान सोटमै भन्नाले अगाडिदेखि प्र्याक्टिस स्याक्टिस नै धेरै गरेर हुन्थ्यो। यहाँ चाहिँ अब डाइरेक्ट नै सुटिङ गऱ्यो, सुटिङमै फेरि स्टेप स्टेप चाहिँ सिक्ने गऱ्यो। अब एकदम प्रोफेसनली हुने रहेछ।
रसो दीर्घकोमा पनि तपाईँको गीत छ, त्यो चाहिँ कतिको चर्चामा आउँछ जस्तो लाग्छ तपाईँलाई?
अब आफूले गरेको कामहरू, आफूले बनाएको गीतहरू जस मलाई चाहिँ अब जस राम्रै लागेको छ, उहाँले पनि राम्रै लागेर गीत दिनुभयो होला। अब साथीभाइलाई सुनाउँदा पनि एकदम बबाल छ भन्नुभएको छ। रसदीर्घमा चाहिँ एउटा चाहिँ अब फिल्मभित्रै गीत छ, एउटा चाहिँ प्रमोसन गीत हो। अब हाम्रो सोमबार सुटिङ हुँदैछ, असोज 3 गते त्यो फिल्म पनि हामी
विशेष गरी रसो दीर्घको दुईजना टिम मेम्बर्स हुनुहुन्छ भन्दा पनि फरक पर्दैन है।
यस हो भने
तपाईँ चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ? एउटा फिल्म आइसक्यो, अब अर्को आउने क्रममा छ है, त्यो पनि बुझ्नु न एकछिन।
म चाहिँ कामलाई एकदम रेस्पेक्ट गर्ने मान्छे, एकदम रस्व दीर्घको टिममा जब मलाई अप्रोच आयो I was very thankful, किनभने मैले इमेजिन गर्नु नसक्ने कलाकारहरू त्यहाँ हुनुहुन्थ्यो, एकदम ह्युज टिम थियो, ह्युज बजेट थियो। त्यो कुराले गर्दाखेरि चाहिँ म प्रोजेक्टमा स्क्रिप्ट त्यस्तै थियो, फेरि एकदम जस्तै अहिलेको जुन ट्रेन्ड चलिरहेको छ त्योभन्दा अलिकति फरक, तर पनि आफ्नो रुटमा ग्राउन्डेड भएको स्क्रिप्ट छ। सो त्यसले गर्दाखेरि चाहिँ I was very excited. त्यसमाथि मैले दाईको गीत सुन्न पाएँ। हाम्रो त्यो दिन यही काठमाडौँमै सुट हुँदै थियो अनि दुर्गेश दाईले गाउनुभएको गीत हामीले गर्दैछौँ भन्ने कुरा गर्नुभयो, मलाई एकदम खुसी लाग्यो, दाई पनि टिममा जोडिनु भएछ भनेर। त्यही हो, अब होपफुल छु, पहिलो काममा भन्दा दोस्रो काम तेस्रो काममा चाहिँ ग्रोथ देख्न पाऊँ भन्ने आफूलाई पनि छ। जस्तै मैले फर्स्ट फिल्ममा चाहिँ कमजोरीहरू गरेँ, त्यो कमजोरी अब दोस्रो फिल्ममा नदेखियोस् र त्यसरी नै सुध्रिने मौका मिल्दै जाओस् भन्ने नै छ।
जस्तै अब नेपालको कलाकार, नेपालको अडियन्सलाई पनि त्यही हुन्छ नि त, स्टारहरू कलाकारहरू।
कलाकारहरूसँग काम गर्नु पाउँदा त म त एकदम थ्याङ्कफुल भएँ। अनि हामी सँगै एउटै सेटमा हुँदाखेरि उहाँहरूले मलाई त्यो सिकाउनुहुन्थ्यो, यसो गर, आप ऐसा करना बेटा, आप ऐसा करना भन्नुहुन्थ्यो। त्यो कुराले कति ग्राउन्डेड उहाँहरू, त्यत्रो ठाउँमा पुगे पनि नगर्ने नै हुन्थ्यो नि त, किन भन्नु पऱ्यो यिनीहरूलाई भन्ने नै हुन्थ्यो, तर त्यस्तो केही पनि हुनुहुन्थेन। अनि they were very grounded, अनि कुराहरू सेयर गर्ने, इन्डस्ट्रीको बारेमा सेयर गर्ने, अनि आप इन्डियामा आके एक्टिङ सिक्न भन्दै हुनुहुन्थ्यो। त्यस्तै यस्तै कुराहरू चाहिँ एकदम राम्रो राम्रो पोजिटिभ कुराहरू भयो, त्यो माहौल नै एकदम पोजिटिभ थियो।
गरिमाजी, एउटा एड गरिदिन्छु। जस्तै तपाईँ इन्डस्ट्रीमा भनिहाल्नु नयाँ नयाँ हुनुहुन्छ, तर पछिल्लो समय चाहिँ एउटा चर्चित अभिनेत्री र मोडलको रूपमा पनि तपाईँ हुनुहुन्छ। मोडलिङ गर्दा र फिल्ममा एक्टिङ गर्दाखेरिको कतिको फरक पाउनुहुन्छ, कुन चाहिँ सहज लाग्छ तपाईँलाई?
अब सहज भन्ने हो भने त म्युजिक भिडियो नै सहज छ, किनभने आफ्नो अनुहार मात्रै आउने हो म्युजिक भिडियोमा, लिपसिङ गर्ने अरू कसैको आवाजमा हामीले लिपसिङ गर्ने हो भने फिल्ममा टोटल्ली हाम्रो डायलग जान्छ, डायलग डेलिभरीमा प्रब्लम हुनु भएन। अनि बिस्तारै बिस्तारै त्यो कुराहरू मैले बल्ल सिक्दैछु, भोकलमा प्र्याक्टिसहरू हुनु पऱ्यो, मेकानिकल भोइसहरूको कुराहरू, त्यो टेक्निकल कुराहरू, धेरै कुराहरू थाहा नहुँदाखेरि चाहिँ फिल्ममा अफकोर्स गाह्रो नै हुन्छ। तर त्यो भनिरहँदाखेरि हाम्रो मानिस भनेको त कस्तो मान्छे हो भने हामी सहजपनमा मात्रै बाँचिरह्यो भने हामीले त्यो लाइफ जिरहेको फिल नै हुँदैन अरे के। सो मलाई चाहिँ सहजताबाट माथि उठेर अलिकति कुनै च्यालेन्जिङ कामहरू गर्नलाई चाहिँ मलाई मनपर्छ पर्सनली।
पछिल्लो समय चाहिँ अब मोडलहरू या त फेरि एक्ट्रेसहरू चाहिँ विशेष गरेर हट मोडल बन्ने या त फेरि चाहिँ बोल्ड क्यारेक्टरमा जाने जस्तो देखिन्छ प्रवृत्ति त्यसको। तपाईँले माथि पनि एउटा जिक्र गरिहाल्नुभयो कि मलाई चाहिँ यो गीतमा, यो म्युजिक भिडियोमा चाहिँ बोल्ड र हट क्यारेक्टरमा देखाइएको छ। सो तपाईँले आफ्नो छविलाई एउटा हट र बोल्ड मोडलको रूपमा स्थापित गर्न चाहनुहुन्छ या त फेरि चाहिँ अलिकति जो समाजलाई पचाउँछन् त्यो किसिममा चाहिँ एक्टिङमा विशेष ध्यान दिएर त्यसतर्फबाट चाहिँ तपाईँले आफूलाई इस्टाब्लिस गर्न चाहनुहुन्छ, के छ तपाईँको धारणा?
अभिनयमा राम्रो गर्ने मान्छे पनि हट र ग्ल्यामरस हुन सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो भन्दा भन्दै मलाई चाहिँ पर्सनली के भन्नु मन छ भने म यस्तो कलाकार भइदिउँ जो चाहिँ यता राख्दा पनि फिट, यता राख्दा पनि फिट, हट ग्ल्यामरस मलाई प्रेजेन्ट गर्नुपर्ने भयो, स्क्रिप्टले त्यही अनुसारले माग्यो, डिरेक्टर्सहरूले त्यही अनुसारले माग्नुभयो भने हट पनि क्यारेक्टर गर्न मिलोस् र साथसाथै कुनै बेलामा गाउँको क्यारेक्टर गर्नु पर्यो, सोझी केटीको क्यारेक्टर गर्नु पर्यो भने त्यो पनि सुहाओस् जस्तो फिल हुन्छ। त्यसकै लागि आफूलाई प्रिपेयर गर्दैछु। Thank you.
So दुर्गा एकछिन म सोधिहाल्छु, जस्तै रसदुर्गाकै कुरा गरिरहेको थिएँ, उहाँ बिचमा आइहाल्नु भयो है। तपाईँको अब तपाईँले आफूले जुन गीत क्रिएट गर्दै हुन्छ त्यसमा त अब झन् के अरे साउथमा बलिउडका एक्टर्सहरू पनि नाच्दै पनि हुनुहुन्छ होइन, त्यो चाहिँ कस्तो मोमेन्ट हुँदो रहेछ एउटा कलाकारको लागि विशेष गरी?
रसदीर्घ अवश्य अब हामीले अब जे भए पनि हामी नेपाल यो सानो छ, बलिउडहरू त एकदम ठुलो
हजुर, रसदीर्घ
इन्डस्ट्रीको हिसाबले
इन्डस्ट्री नै ठुलो छ, यहाँको चाहिँ पब्लिक नै ठुलो छ होइन। उहाँहरूले हाम्रो मेरो गीतमा एउटा स्टेप गरिदियो भने पनि होइन, उता पनि चर्चा हुन्छ नि त, जे भने उहाँहरूको फ्यानहरूले नै हेर्नु खुसी लागिरहेको छ। त्यो अब रसदीर्घमा प्रमोसन सङ पनि गाइरहेको छु र फिल्मभित्र पनि एउटा गीत गइरहेको छ जो नेताजीको इन्ट्रोमा चाहिँ एउटा कृष्णको गीत बनाएको छ। त्यो कृष्णको गीत चाहिँ हामी पछि होइन इन्डियाबाट सबै आइसक्नु भयो कोरियोग्राफरदेखि लिएर त्यो सुटिङ हुँदैछ सोमबारदेखि। अब यो 10-15 दिनभित्रमा गीत पनि रिलिज हुन्छ, त्यसलाई पनि माया गरिदिनुहोस्। र यो झुम्का गीत छ, निडल्स झुम्का हरायो, निडल्स युट्युब च्यानलबाट चाहिँ हामीले गरेका छौँ।
झुम्का हरायो।
सबैजनाले हेर्नु होला भनेर।
thank you so much.
Thank you.
Thank you.